ल, अब हिजोको क्लासमा हामीले थोरै थोरै फुटिङ डिजाइन स्टार्ट गरेको थियौँ, तर हामीले अब त्यो लाइक थोरै थोरै डिस्कस गरेको थियौँ, लाइक कस्तो कस्तो हुन्छ, के के साइज हुन्छ, हामीले एन्डमा निकाल्नुपर्ने कुरा के हो, टाइप अफ फुटिङ कस्तो हुन्छ भनेर। अब आजको क्लासमा चाहिँ हामी एक्चुअली अब एउटा कुनै फुटिङ डिजाइन गरेर हेरौँ होइन। अनि त्यो फुटिङ डिजाइन गर्नको लागि हामीसँग अब तपाईँहरूले एक्सेल सिटबाट डिजाइन गर्दा पनि हुन्छ, सेफबाट डिजाइन गर्दा पनि हुन्छ। यदि तपाईँहरूले एक्सेल सिट बनाउनु पऱ्यो, अब मेन भनेको अरूले बनाएको एक्सेल सिट युज गर्यो भने त्यसमा कम सिकिन्छ होइन। सकेसम्म तपाईँहरूले आफै एक्सेल सिट बनायो भने बेटर हुन्छ। अब यदि एक्सेल सिट बनाउन सक्नु भएन भने चाहिँ अनि त्यसपछि अब अरूले बनाएको एक्सेल सिट, तर एक्सेल सिट बनाउन नसक्ने भन्ने कुरा हुँदैन होइन। अब जेनरली टाइम भएन भने भन्ने कुरा मात्र हो। जेनरली अब तपाईँहरू सबैजनाले एक्सेल सिट बनाउन सकिहाल्नुहुन्छ। यदि बाइचान्स तपाईँहरूसँग अब कुनै बेला अलि डेडलाइन भएर टाइम नभइरहेछ भने त्यतिखेर अब अरू कसैले बनाएको एक्सेल सिट युज गर्दा नि हुन्छ। तर जेनरली अब अरूले बनाएको एक्सेल सिट युज गर्दा ठ्याक्क त्यो एक्सेल सिटमा फर्मुला अलरेडी हुन्छ, त्यसैले के गरेर के गरेर हुन्छ होइन। ल, अहिलेको लागि हामी यो इट्याब्स हाम्रो हिजो गरिरहेको एउटा मोडल हामी ओपन गर्छौँ र हिजो हामीले यही मोडलमा काम गरिरहेको थियौँ है। अब तपाईँहरूले यो इट्याब्समा गएर पहिला यो मोडल फाइलबाट लोडको डेटा लिनुपर्छ होइन। यो लोडको डेटाको आधारमा हामीले सेफमा गएर डिजाइन गर्छौँ है। हामीलाई आज सेफमा मोस्टली अब डिफाइन गरेर एउटा मोडल फाइल क्रिएट गर्नुपर्छ। त्यो मोडल फाइल क्रिएट गर्ने प्रोसेस भनेको इट्याब्समा मोडल फाइल क्रिएट गर्ने प्रोसेस अनि सेफमा मोडल फाइल क्रिएट गर्ने प्रोसेस सिमिलर हुन्छ। तपाईँहरूलाई जस्तै हेर्नु त, यो डिफाइनमा गयो भने होइन, डिफाइनभित्र मटेरियल प्रपर्टिजभित्र M20 भन्ने मटेरियल छ, FE500 भन्ने मटेरियल छ है। यो M20 भन्ने मटेरियल हामीले डिफाइन गर्ने बेलामा इट्याब्समा सजिलो थियो। मैले जस्ट एड न्यू मटेरियल गरेँ अनि यहाँ कोडहरू चुज गरेँ, मैले यसमा इन्डिया चुज गरेँ अनि त्यसपछि मटेरियलमा कङ्क्रिट चुज गरेपछि अनि मैले यो स्ट्यान्डर्ड इन्डियन भयो, मैले M20 M15 जुन मन लागेको थियो सजिलोसँग डिफाइन गर्न पाउँथेँ। मैले M20 choose गरेपछि M20को प्रपर्टिजहरू इट्याब्सले आफै लेखेर दिन्छ यसरी होइन। यो प्रपर्टी हेर्नु त M20को। तर अब सेफमा तपाईँहरूले M20 material define गर्नु पऱ्यो भने यस्तो प्रपर्टीहरू सेफले तपाईँलाई लेखेर दिन्न। त्यही भएर तपाईँलाई यो प्रपर्टी अब तपाईँले यहीँबाट लगेर कपी पेस्ट गर्दा पनि हुन्छ। जेनरली अब इट्याब्स र सेफ हामीले तपाईँहरूले क्र्याक गर्दाखेरि रन एज डेटमा दुईवटा डिफ्रेन्ट डेट राखेर क्र्याक गर्नुभएको छ भने इट्याब्स खोल्दाखेरि सेफ खुल्दैन, सेफ खोल्दाखेरि इट्याब्स खुल्दैन। त्यो हिसाबले तपाईँलाई यो प्रपर्टी कपी पेस्ट गर्न डिफिकल्ट हुन्छ है। अब हामीले युनिट, अब अहिलेको लागि पहिला युनिट त मेरो फिट इन्चमा रहेछ, म यो युनिटलाई कन्भर्ट गरेर मेट्रिक एसआईमै राख्छु है। अब हेर्नु त, डिफाइनमा गएर मटेरियल प्रपर्टिजमा जाँदाखेरि पहिला एउटा M20 भन्ने मटेरियल छ, यसलाई म मोडिफाई गर्छु। अब यो फोटो म राखिरहेको छु ल, यसको यो फोटो मैले अहिले चाहिँ यसको फोटो मात्र राख्न लागेको हो, म स्क्रिन सेयर गर्छु है। एकैछिन ल, कसैले जोइन गर्दै हुनुहुन्छ। अब हामीले के गर्न लागिरहेछौँ भन्दाखेरि यो एउटा फोटो म यत्तिकै सेभ गरेर राख्छु ताकि हामीलाई पछि काम गर्न सजिलो होस् है। अब मैले के गर्न लागेको हो भन्दाखेरि हेर्नु है, हामीसँग यो कुरा मलाई इट्याब्सले पहिले दिएको थियो है। तपाईँहरूले यो कुरा अरू ठाउँबाट लिएर राखे पनि हुन्छ है। जस्तो तपाईँहरूसँग ISO कोडमा यो भ्यालुहरू हुन्छ, अथवा तपाईँहरूले गुगलमा गएर खोजेर M20 कङ्क्रिटको वेट पर युनिट भल्युम कति हुन्छ, मास पर युनिट भल्युम कति हुन्छ, मोडुलस अफ इलास्टिसिटी कति हुन्छ, पोइसन्स रेसियोको भ्यालु कति हुन्छ, कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन र सेयर मोडुलसको भ्यालु कति छ भन्ने कुरा गुगलमा खोजे पनि कोडमा खोजे पनि यही हो। तर हामीसँग अलरेडी इट्याब्समा यो भ्यालु छ भने म यो भ्यालुको फोटोलाई सेभ गरेर छु, फाइल सेभ एज गर्छु, म डेस्कटपमा सेभ गरेर राख्छु होइन। यो इमेजलाई सेभ गरेर होला म यो M20 कङ्क्रिटको लागि एउटा फोटो सेभ गरेर राखेँ ताकि मलाई यो फोटो पछि युज गर्न मिलोस् भनेर है। त्यस्तै गरी मैले हेर्नु त यो FE500 जुन हाम्रो मटेरियल छ HYST 500, यसलाई पनि म मोडिफाई गर्छु। हो, यो FE500को पनि प्रपर्टीहरू म सेभ गरेर राख्छु है, मतलब फोटो मात्र सेभ गरेर राख्छु ताकि मैले तपाईँहरूलाई पछि भ्यालु कहाँबाट आयो भनेर देखाउँदाखेरि यहाँबाट आइरहेछ भनेर हेर्न सजिलो होस् भनेर फोटो राखिरहेको है। अब यो भ्यालुहरू तपाईँहरूलाई याद त हुँदैन भने तपाईँहरूले अब एकचोटि डिफाइन गरेपछि सधैँ यही भ्यालु युज गर्नुहुन्छ। अब मैले अहिलेको लागि यो फोटो पनि सेभ गरेर राखिरहेको छु। यो फोटोलाई लगेर मैले आफ्नो ल्यापटपको डेस्कटपमै सेभ गरिदिन्छु है, ताकि अब पछि मलाई यो फोटो खोज्न सजिलो होस् भनेर है। अब यो चाहिँ मैले FE500को लागि पनि एउटा फोटो सेभ गरेँ है। अब मैले यो दुईवटा फोटो सेभ गरेँ। अब के छ भने तपाईँहरूलाई अहिले पछि मैले डिफाइन गर्दाखेरि अब मटेरियलहरू डिफाइन गर्ने बेलामा हेर्नु त, यो जस्तै मैले FE500 M20 भनेर दुईवटा फोटोहरू सेभ गरेको छु। एकैछिन ल, कोही जोइन गर्न खोजिरहनु भएको छ। हेर्नु त, यो M20को लागि मैले एउटा फोटो सेभ गरेको छु। यो फोटो भनेको मैले भर्खर इट्याब्सबाट ल्याएको फोटो हो। यसमा M20 कङ्क्रिटको लागि के के प्रपर्टीहरू छ भनेर राखिरहेको छ। त्यस्तै FE500को लागि पनि हामीसँग प्रपर्टीहरू छ। हेर्नु त, यो एफई 500को लागि पनि उसले मलाई वेट पर युनिट भल्युम कति हो, मास पर युनिट भल्युम कति हो, यस्तो भ्यालु छ। अब सबै भ्यालु यसमा नहोला होइन, कुनै कुनै भ्यालुहरू हामीलाई पहिल्यै थाहा हुन्छ। त्यही पनि अब तपाईँहरूलाई केही भ्यालु चाहियो भने यहाँबाट हेरेर हामीले इनपुट गर्न सक्छौँ है त। अब यो बाहेक तपाईँहरूलाई फुटिङ डिजाइन गर्नु पऱ्यो भने इट्याब्सबाट कुनै भ्यालु, केही भ्यालु त चाहियो। जस्तो मलाई यो फुटिङमा आएको, बेसमा आएको लोडको भ्यालु चाहियो है। पहिला प्लानमा गएर बेसमा जानु, प्लानमा गएर बेसमा जानु, प्लानमा गएर बेसमा गइसकेपछि यो पोइन्टहरूमा कति कति लोड आइरहेछ भन्ने कुरा हामीलाई चाहियो। हामी के गर्छौँ भन्दाखेरि मेरो यो पोइन्टमा कति लोड हो, यो पोइन्टमा कति लोड हो, यो पोइन्टमा कति लोड हो, त्यो कुरा हामीले कसरी निकाल्ने? तपाईँहरूले यसलाई पहिला रन गर्नुपर्छ है। यसलाई रन गरिसकेपछि तपाईँको एनालिसिस रन हुन्छ। एनालिसिस रन भइसकेपछि अब हाम्रो यो मोडल लक हुन्छ। मोडल लक भइसकेपछि एकैछिन ल, अब हाम्रो यो मोडल रन भइसकेपछि होइन, हाम्रो मोडल रन भइसकेपछि हामीले के गर्न मिल्यो भने यो अप्सन, यो भनेको मेरो सपोर्ट रियाक्सन हेर्नको लागि अप्सन हो। यो अप्सन म सेलेक्ट गर्छु। यो अप्सन सेलेक्ट गरेपछि लोड कम्बिनेसन हिजो हामीले डिफाइन गरेको dead load plus live load भन्ने कम्बिनेसन यो बिल्डिङमा छैन है। अब छैन भने डिफाइन गर्नु पर्यो है। तपाईँहरूले के गर्नुहुन्छ, यसलाई अनलक गरेर हामीले डिफाइनमा गएर, अब मैले यो अर्कै कुनै मोडल युज गरेर होला होइन। अब हामीले जहिले पनि मोडल युज गर्दाखेरि एउटै मोडल युज गरेर छैनौँ, त्यसैले गर्दा लोडको भ्यालु डेटाहरू यताउता परिरहेछ है, केही फरक पर्दैन। अहिलेको लागि मैले 1.5 dead load plus live load भन्ने कम्बिनेसन कहाँनिर छ, यहाँ छ है। यो कम्बिनेसनलाई म एड कपी अफ कम्बो गर्छु। त्यसपछि dead load plus live load भन्ने कम्बिनेसन बनाउँछु। यसमा मैले डेड लोड र लाइभ लोड राखेँ। यसमा हेर्नु त, dead load, wall load, floor finish, roof live load भनेपछि यो मोडल कम्प्लिट नै छैन है। भनेपछि हामी कुनै कम्प्लिट भएको मोडल खोलौँ। फाइलमा गएर ओपन गर्छु। म हामीले क्लासमै गरिरहेको मोडल फाइल खोल्छु। यो अब हामीले जहिले जुन पाइ त्यही जुन पाइ त्यही मोडल फाइल ओपन गरेर हामीलाई डिफिकल्ट भइरहेछ है। यही मोडल फाइल हामीले क्लासमा गरिरहेको मोडल फाइल हो। यो मोडल फाइल ओपन गरेर यही मोडल फाइलको डिजाइन भ्यालु लिएर डिजाइन गर्दा हुन्छ। यसलाई रन गरिसकेपछि लक हुन्छ। लक भएपछि तपाईँहरूले सपोर्ट बेसमा गएर सपोर्ट रियाक्सन हेर्दाखेरि dead load plus live load भन्ने कम्बिनेसनको लागि हेर्नुहुन्छ। यो कम्बिनेसन हिजो क्लासमा डिफाइन गरेको थियो। अब यसमा गएर एफजेडको भ्यालु हेर्दा हुन्छ। हेर्नु त, मेरो एफजेडको भ्यालु यो पोइन्टमा 266, यो पोइन्टमा 313, यो पोइन्टमा 307, यो पोइन्टमा 268। अब के हुन्छ भने सेफ र इट्याब सँगै सँगै खुल्दैन, त्यो भएर तपाईँहरूले यसको पनि फोटो राख्दा हुन्छ। हेर्नु त, यो सानो सानो देखिरहेको छ, लेखेको कुरा सानो सानो देखियो भने तपाईँहरूलाई त्यसलाई ठुलो बनाउन मन लाग्यो भने यहाँ अप्सन्स छ। हेर्नु त, यी अप्सन्स, यो अप्सन्सभित्र गएर ग्राफिक प्रेफरेन्सेस भन्ने हुन्छ। अब यस्तो कुराहरू तपाईँहरूले सफ्टवेयर चलाउँदा चलाउँदा जानिहाल्नुहुन्छ। जस्तै कुनै कुरा सानो देखिरहेको छ, त्यसलाई ठुलो देखाउनु पऱ्यो भने ग्राफिक प्रेफरेन्सेसमा गएर म यो यसको फन्ट साइज चेन्ज गरिदिन्छु। जस्तै मैले यसको फन्ट साइज 10 र 5 यस्तो राखिदिएँ भने हेर्नु त, अब यसको फन्ट साइज चेन्ज भएर अलिकति ठुलो ठुलो देखिन्छ होइन। अब यो ठुलो देखेर अब एकअर्कासँग जुध्यो भने चाहिँ यताउता सार्दा हुन्छ थोरै थोरै है। यो भ्यालुहरू एकअर्कासँग जुध्यो भने हामीलाई रिड गर्न गाह्रो हुन्छ अनि हामीलाई रिड गर्न इजी हुने गरी तपाईँहरूले यो भ्यालु मिलाएर राख्दा हुन्छ। अब यो भ्यालुहरू यत्तिको यत्तिको फोटो भयो भने तपाईँहरूले यो भ्यालुहरू रिड गर्न सक्नुहुन्छ। अब यसलाई पनि तपाईँहरूले यसको फोटो पनि सेभ गरेर राख्दा हुन्छ। यसको फोटो सेभ गर्ने भनेको तपाईँहरूले मोबाइलले क्लिक गर्नु पर्दैन, जस्ट तपाईँहरूले यही फोटो एउटा मैले काटेर राख्छु है, यति मात्र। अब यसलाई पनि म सेभ गरिदिन्छु, फाइल गरेर सेभ एज गरेर छु। तपाईँहरूले मोबाइलबाट फोटो खिचे पनि हुन्छ ल, मैले यत्तिकै ल्यापटपबाट एउटा फोटो खिचिरहेको छु होइन। यो चाहिँ फुटिङको लोडको भ्यालु हो है। यसलाई पनि मैले डेस्कटपमा सेभ गरिदिन्छु, किन भन्दाखेरि अब पछि मलाई खोज्न सजिलो हुन्छ है। अब मैले डेस्कटपमा गएर यो फुटिङ लोड भनेर सेभ गरिदिएँ भने अब यो फोटो पनि मसँग छ। अब मैले यो लोड भनेको सबै किलो न्युटनमा हरेक कोलुमको तल आएको किलो न्युटनमा कति कति लोड आइरहेछ भनेर भ्यालु हो क्या। डेड लोड प्लस लाइभ लोडको भ्यालु हेर्नु त, plan view Z is equals to 0 बेसमा सपोर्टमा आउने restraints dead load plus live लोडको भ्यालु किलो न्युटनमा छ भने एफजेडको भ्यालु 266 kilo newton, 313 kilo newton भनेको ठ्याक्क यो कोलुमको सेन्टरमा आउने लोडको भ्यालु हो है। अब यो लोडको लागि अब हामीलाई फुटिङ डिजाइन गर्नु पऱ्यो भने कसरी गर्ने भनेर हामी फर्स्टमा डिस्कस गरौँ। अब अहिलेको लागि हामीले के गर्नु पऱ्यो भने इट्याब्स क्लोज गर्नु पऱ्यो। किन भन्दा
सर, यो 1227 चाहिँ के दिएको थियो?
1227 भनेको मैले बुझिनँ, फेरि भन्नु सर।
त्यहीँनिर थियो नि अर्को ल, त्यस फुटिङ लोडमा यो यस्तोहरू 27, 42।
ए, यो भनेको तपाईँको जोइन्टको लेभल हो है। जोइन्टको लेभल भनेको जस्तै यस्तो हुन्छ। अब रिपोर्ट बनाउने बेलामा हामीलाई जोइन्टको लेभल चाहिन्छ। म फेरि खोलेर देखाउँछु ल। कस्तो हुन्छ भने तपाईँहरूलाई अब कुनै पनि ठाउँमा इट्याब्समा हामीले के के हेर्न मिल्छ भन्ने कुरा हो। तपाईँहरूले यदि रिपोर्ट बनाउनको लागि यही फाइल युज गर्नुभयो भने त्यतिखेर रिपोर्टमा कुन पोइन्टको, जस्तै अब जुन मोडल फाइल खोले पनि हुन्छ, जस्तै यही मोडल फाइल म ओपन गर्छु ल एउटा जुन भए पनि। यो मोडल फाइल खोलिसकेपछि अब यसको म बेसमा जान्छु एकैछिन ल। हाम्रो मोडल फाइल ओपन भइरहेछ, एकैछिन वेट गर्नु। यो मोडल फाइल ओपन भयो, यो बेस हो है। यो बेसमा अब सेट डिस्प्ले अप्सन छ यहाँनिर। यो सेट डिस्प्ले अप्सनमा गएर तपाईँहरूले अब्जेक्ट असाइनमेन्टभित्र जोइन्टको लेबल्स हेर्नुभयो भने उसले मलाई नम्बरहरू दिन्छ। हेर्नु त यो नम्बरहरू 1 2। अब यो नम्बरहरू सानो देखिरहेछ, यसलाई ठुलो देखाउनु पऱ्यो भने अप्सनमा गएर ग्राफिक प्रेफरेन्सेसमा गएर अघि मैले यो 10 र 5 राखेर अलिक ठुलो ठुलो देखिरहेको थियो है। अब तपाईँहरूले यो नम्बरहरूको साइज बढाउनु पऱ्यो भने हेर्नु त 1 2 22 8 9 यो छ नि, यो भनेको जोइन्टको लेबल हो। भनेको हाम्रो बिल्डिङको हरेक जोइन्टलाई इट्याब्सले केही न केही लेबल दिएको हुन्छ। त्यो लेबलहरू अब अरू बेला हामीलाई चाहिँदैन, तर रिपोर्ट बनाउँदाखेरि जोइन्टको लेबल भयो भने सजिलो हुन्छ क्या। जस्तो तपाईँलाई कुन मैले C1 column भनेको कुन कुन जोइन्ट कुन लेबलको जोइन्टमा छ भनेर भन्यो भने रिपोर्ट बनाउँदा सजिलो भयो। जस्तै मेरो 1 लेभल 1 लेभल 2 यो 1 2 22 8 21मा चाहिँ C1 छ भनेर डिनोट गर्न सजिलो हुन्छ। अब यो जस्ट जोइन्टको लेबल हो। त्यस्तै फ्रेमको लेबल, सेलको लेबल हामीले अस्ति यो एनालाइज गरेर चेक मोडल गर्ने बेलामा यो सेट डिस्प्ले अप्सनभित्र गएर अब्जेक्ट असाइनमेन्टभित्र जोइन्टको लेबल हेरेको जस्तै हामीले सेलको लेबल पनि हेरेको थियौँ। जस्तै फ्रेमको लेबल हेऱ्यो भने B1 B2 अनि बुझ्नुहुन्छ है। जस्तै फ्रेमको लेबल B1 B2 B15 यस्तो छ। अब तपाईँले स्ल्याबको लेबल हेऱ्यो भने यो स्ल्याबको लेबल्सहरू हेऱ्यो भने यो स्ल्याबको लेबल भनेको हेर्नु त F1 F2, यो स्ल्याबको लेबल हेऱ्यो भने F21 F29 F2 F23 यस्तो छ भनेको। अब तपाईँहरूको ओपनिङ भयो भने A1 A2 आउँछ। त्यस्तै नन मेम्बर भयो भने त्यसमा L1 L2 आउँछ हामीले फ्रेमको लेबल हेर्दा। त्यसरी अब त्यो जस्ट हामीलाई लेबलहरू देखाएको हो है। अब त्यो तपाईँहरूले अहिलेको लागि इग्नोर गर्नु होइन, मैले क्लोज गरिदिन्छु ल। अब मैले इट्याब्स फाइललाई क्लोज गरेपछि बल्ल मैले आफ्नो सेफको फाइल खोल्न मिल्छ। तपाईँहरू त्यही गर्नु ल, इट्याब्स खोल्दा खोल्दा सेफ खोल्यो भने तपाईँहरूको सेफमा इन्स्टलेसन इरर देखाउँछ, अनि त्यसपछि तपाईँहरूले दुइटै फाइल सँगै रन गर्न मिल्दैन। त्यही भएर अब हामीले अहिलेको लागि इट्याब्स बन्द गरेर सेफ खोलिरहेछौँ। अब तपाईँहरूले क्र्याक डिफ्रेन्टली गर्नुभएको छ भने दुइटै सँगै पनि खुल्ला। अब सेफको इन्टरफेस हेऱ्यो भने यो इट्याब्सको इन्टरफेससँग एकदमै सिमिलर छ है। अब तपाईँहरूले जसरी इट्याब्समा काम गर्नुभएको थियो सिमिलर वेमा सेफमा नि काम गर्न सक्नुहुन्छ। जस्तै मैले फर्स्टमा फाइलमा गएँ, फाइलभित्र new model, new model from existing file open यस्तो अप्सनहरू छ है। अब तपाईँहरूले न्यू मोडल गर्नुभयो भने नयाँ मोडल बनाउने, new model from existing file गर्नुभयो भने अलरेडी मेरो यहाँ डिफाइन भइसकेको कुनै फाइल होला, जस्तै यो फाइल होइन। अब इट्याब्सको EDB file .edb file भएको जस्तै सेफको .fdb file हुन्छ है। सेफमा पनि डिफ्रेन्ट भर्जन छ भने इम्पोर्ट गर्नु पर्यो। सेम कुरा हो, इट्याब्समा जसरी युज गर्नु भएको छ सेफमा पनि सेम वेमा युज गर्नुहुन्छ। जस्तै मैले यो मोडल फाइलबाट सेटिङ्सहरू इम्पोर्ट गरेँ भने यो मोडल फाइलमा, यो मोडल फाइल हेर्नु त पहिले IS 456 IS code आयो, किनकि यो कोडमा मैले पहिले IS code choose गरिसकेको थिएँ। र मैले ग्रिड अन्ली गरेँ भने कतिवटा ग्रिड भन्छ, म एक्स डिरेक्सनमा 6वटा ग्रिड, why डिरेक्सनमा 3टा ग्रिड यस्तो राखिदिन्छु। एक्स डिरेक्सनमा 6वटा ग्रिड, why डिरेक्सनमा 3टा ग्रिड, यो राखेर ओके गरेँ भने मेरो पहिलाको जस्तै यसरी 6वटा ग्रिड एउटा डिरेक्सनमा, 3टा ग्रिड अर्को डिरेक्सनमा भएर खुल्छ। यो भइसकेपछि अब हेर्नु त डिफाइनमा गएर हेऱ्यो भने मटेरियल प्रपर्टिजमा M20 already आइसक्यो। M20 यसलाई मोडिफाई गरेर हेऱ्यो भने M20को भ्यालुहरू हामीले हालिसकेका छौँ। त्यस्तै FE500 यो पनि मैले अब सुरुमा आउँदैन, तपाईँहरूले नयाँ मोडल, तपाईँहरूको ल्यापटपमा मोडल छैन, मोडल नहुँदाखेरि यो आउँदैन है। तर तपाईँहरूले मोडल बनाइसक्नु भएको छ भने तपाईँकोमा M20, FE500, यो कोलुम प्रपर्टी हेऱ्यो भने मैले यहाँ कोलुम प्रपर्टी पनि डिफाइन गरेँ होला। हेर्नु त, अब कोलुम प्रपर्टी हेऱ्यो भने यो कोलुम 14 बाई 14, अब हामीले डिफाइन गर्दा सुपर स्ट्रक्चरको कोलुमको साइज र सब स्ट्रक्चरको कोलुमको साइज एउटै हुन्छ। भने तपाईँले सुपर स्ट्रक्चरमा 12 बाई 12को कोलुम हाल्नु भएको छ भने यहाँ पनि 12 बाई 12कै कोलुम हाल्नुहुन्छ है। दुईवटा मेथड हुन्छ। अब एउटा स्टिफ युज गरेर डिजाइन गर्छ कतै कतैतिर, कतै कतैतिर कोलुमै राखेर डिजाइन गर्छ। अब हामीले तलको 5 इन्चीको कोलुमको वेट इग्नोर गरेका थियौँ भने अब यहाँनिर कोलुम मोडल गऱ्यो भने त्यो वेट पनि एड हुन्छ फुटिङमा जाने बेलामा, केही फरक परेन है। तपाईँहरूले डिफाइनमा गएर अरू अरू प्रपर्टीहरू जे जे डिफाइन गर्नुभएको थियो, जस्तै लोड कम्बिनेसनहरू पनि यहाँनिर 1.5 dead load plus live load, dead load plus live load यस्तो कम्बिनेसनहरू डिफाइन भइसकेको हुन्छ है। त्यस्तै तपाईँहरूले डिफाइनमा गएर लोड प्याटर्न्समा हेऱ्यो भने यहाँनिर हेर्नु त डेड लोड लाइभ लोड भनेर लोड प्याटर्नहरू अलरेडी डिफाइन भइसकेको छ। यसरी अब तपाईँहरूको एउटा मोडल फाइल बनाइसकेपछि फ्युचरमा त्यही मोडल फाइलबाट सेटिङ्स इम्पोर्ट गर्न मिल्छ है, इट्याब्सले गरे जस्तै हो। अब अहिले फर्स्ट क्लासमा गर्ने बेलामा फाइलमा गएर न्यू मोडल गर्नु है। न्यू मोडल गरिसकेपछि बुझ्नुहुन्छ है, पहिला हाम्रो अरू केही पनि खुल्दैन है। तपाईँहरूको यस्तै खालको एउटा इन्टरफेस खुल्छ सेफ खोल्दाखेरि होइन। यो इन्टरफेस खुलिसकेपछि सबैभन्दा फर्स्टमा तपाईँहरूले फाइलमा गएर न्यू मोडल गर्नुहुन्छ। यो न्यू मोडल गरेको भनेको इट्याब्समा हामीले फर्स्टचोटि मोडल बनाउँदाखेरि जसरी न्यू मोडल गरेको त्यस्तै है। उसले मलाई कोड कुन हो भनेर सोध्छ। यहाँनिर हामीले IS code choose गर्दा हुन्छ है। यो भनेको IS 456 2000, किनकि हामीले concrete design code IS 456 choose गऱ्यौँ है। अब यो अरू कुराहरू तपाईँहरूले इनपुट नगर्दा नि हुन्छ, जस्तै युनिटमा गएर हेऱ्यो भने सेम हो क्या। अस्ति हामीले IS कोडमा पनि युएस डिफल्ट्स कि मेट्रिक डिफल्ट्स राख्ने, युएस डिफल्ट्स राख्यो भने फिट इन्चमा हुन्छ, भित्रबाट चेन्ज गर्न मिल्छ इट्याब्स जस्तै। मेट्रिक डिफल्ट्स राख्यो भने किलोन्युटन मिटरमा हुन्छ। हामीले जेनरली काम गर्दा मेट्रिक डिफल्ट्समै काम गर्छौँ भने तपाईँहरूले अहिलेको लागि मेट्रिक डिफल्ट्समा राख्दा हुन्छ। ओके गरेँ मैले है। अब यो अरू कुराहरू तपाईँहरूले अहिलेको लागि यत्तिकै छोडिदिनु। अब के गर्नु भने यो ग्रिड अन्ली भन्ने अप्सनलाई, अब तपाईँहरूसँग यो सबै अप्सन छ है। अब मैले कम्बाइन्ड फुटिङ बनाएँ भने डाइरेक्ट यो चुज गर्दा हुन्छ, आइसोलेटेड फुटिङ बनाउँदा डाइरेक्ट यो चुज गर्दा हुन्छ। अब फुटिङको टाइप हेरेर अहिले हामीले ग्रिड अन्ली गऱ्यो भने जुन फुटिङ पनि बनाउनु मिल्यो भने हामी अब ग्रिड अन्ली गरौँ। ग्रिड अन्ली गरेपछि उसले मलाई एक्स डिरेक्सनमा कतिवटा ग्रिड, why डिरेक्सनमा कतिवटा ग्रिड सोध्छ। अब हामीले एउटा मात्र ग्रिड, जस्तै मैले एउटा मात्र ग्रिड दिएर एउटा मात्र फुटिङ डिजाइन गर्दा पनि हुन्छ, कि त मैले सबै ग्रिड दिएर सबै फुटिङ डिजाइन गर्दा नि हुन्छ। जस्तै इक्जाम्पलको लागि म दुईवटा दुईवटा, जस्तै वान भ्यालु इनपुट गरेँ भने यसले लिन मान्दैन। हेर्नु त, वान भ्यालु भनेको टूभन्दा सानो भ्यालु लिन पाइँदैन भने मैले दुईवटा टू लिन्छु, एक्स डिरेक्सनमा दुईवटा ग्रिड, why डिरेक्सनमा पनि दुईवटा ग्रिड है। अनि यतिकै छोडिदिन्छु, ओके गरिदिन्छु। हेर्नु त, मेरो एक्स डिरेक्सनमा एबी भन्ने ग्रिड आउँछ, वाइ डिरेक्सनमा 1 2 भन्ने ग्रिड आउँछ। अब हामीसँग दुईवटा दुईवटा ग्रिडहरू छ, एबी र 1 2 है। अब फर्स्ट काम त हाम्रो डिफाइन गर्ने हो भने तपाईँहरूले डिफाइनमा गएर फर्स्टमा मटेरियल प्रपर्टिज डिफाइन गर्नु पर्यो है। म तपाईँहरूलाई अब सबै प्रपर्टीहरू डिफाइन गरेर देखाउँछु। फर्स्टमा हामीले मटेरियल प्रपर्टिज डिफाइन गर्छौँ। अब यसमा हेर्नु त, तपाईँहरूले एड न्यू मटेरियल गरेर नयाँ मटेरियल पनि एड गर्न मिल्छ, कि त तपाईँहरूको अलरेडी यहाँनिर एउटा कङ्क्रिट र एउटा रिबारको मटेरियल अलरेडी हुन्छ। जस्तै यो हाम्रो यो जुन A4MGR 186 मटेरियललाई मोडिफाई गरेर हेऱ्यो भने यो भनेको हाम्रो टेन्डन रहेछ है। अब यो मटेरियललाई अहिले इग्नोर गर्दा हुन्छ, यसलाई डिलिट गर्दा पनि हुन्छ तपाईँहरूले है। तर अब डिलिट गर्न मिलेन, यसलाई इग्नोर गर्नु। तपाईँहरूले यो सेकेन्डवाला प्रपर्टी CSA G30 योवाला प्रपर्टी हेर्नुभयो भने यो प्रपर्टीलाई मोडिफाई गरेर हेऱ्यो भने यो भनेको हाम्रो रिबार मटेरियल हो भने तपाईँहरूले यही रिबार मटेरियलमा प्रपर्टी एडिट गर्यो भने चाहिँ के, जस्तै हामीले सेफमा होइन नयाँ प्रपर्टी डिफाइन गर्यो भने तपाईँहरूले डिफल्टमा जुन स्ल्याब बनाउनुहुन्छ नि त्यो स्ल्याबमा उसले जहिले पनि यही प्रपर्टी हालिदिन्छ क्या। जस्तै अब मैले अहिले यहाँनिर गएर एउटा स्ल्याब बनाउन खोजेँ होइन, यो स्ल्याब बनाएँ भने यो स्ल्याबमा उसले रिबार हाल्ने बेलामा हेर्नु त, यदि मैले यसको डिजाइन हेरेँ भने यो रिबार मटेरियलमा यो हालिदिरहेछ है। अब तपाईँहरूले हरेकचोटि यसलाई चेन्ज गरेर आफूले डिफाइन गरेको नयाँ मटेरियल हाल्नुपर्छ। त्यो गऱ्यो भने तपाईँहरूलाई डिफिकल्ट हुन्छ। बरु त्योभन्दा सुरुमै अहिले नै होइन, जब तपाईँहरूले यहाँ डिफाइन म डिलिट ल्यापटपमा डिलिट क्लिक यसलाई क्लिक गरेर ल्यापटपमा डिलिट क्लिक गरेर होला। अब हेर्नु मैले के गरेँ भने डिफाइनमा गएर मटेरियल्स डिफाइन गर्दा तपाईँहरूले यो जुन मटेरियल छ यो भनेको हाम्रो रिबार मटेरियल हो। तपाईँहरूले यसलाई सेलेक्ट गरेर मोडिफाई गर्यो भने यहाँ डिफल्टमा रिबार सेलेक्ट भइरहेछ है। भनेको यो रिबार मटेरियललाई तपाईँहरूले यहीँनिर मोडिफाई गरेर यसलाई चाहिँ म अब FE 500 बनाउँछु भनेर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। किनकि मैले यदि यो मटेरियललाई FE 500 बनाएँ भने जहिले पनि इट्याब्सले डिफल्टमा राख्ने बेलामा जहिले पनि यही मटेरियल राखिदिन्छ। त्यसपछि हामीलाई डिजाइन गर्ने बेलामा हरेकचोटि चेन्ज गर्दै बस्नु पर्दैन है। अब तपाईँहरूले यस्तै गरी गर्नु हुन त अब तपाईँहरूले अर्को गरी गर्दा पनि हुन्छ, गाह्रो हुन्छ पछि। जस्तै मैले एड न्यू मटेरियल गरेर FE 500 भन्ने मटेरियल एड गरेँ भने सेफमा गर्दा चाहिँ डिफिकल्ट हुन्छ। त्यसले गर्दा तपाईँहरूले अलरेडी जुन एक्जिस्टिङ मटेरियल छ यही मटेरियललाई मोडिफाई गर्दा हुन्छ। म त्यही गर्छु ल, अहिलेको लागि म डाइरेक्ट मोडिफाई गर्छु, तपाईँहरूले पनि डाइरेक्ट मोडिफाई गर्नु। यसलाई मोडिफाई सो मटेरियल गर्नु, त्यसपछि यहाँनिर मटेरियलको नाममा FE 500 राख्छौँ हामी है। अब यसमा के प्रब्लम छ भने जस्तै तपाईँहरूले एड न्यू मटेरियल अर्को पनि हेरिहाल्नु। जस्तै मैले एड न्यू मटेरियल गरेँ भने अथवा एड न्यू मटेरियल क्विक, दुईवटा अप्सन छ है। एड न्यू मटेरियल गरेँ भने त उसले मलाई डाइरेक्ट प्रपर्टी सोध्छ। मैले एड न्यू मटेरियल क्विक गरेँ भने पनि उसले मलाई हेर्नु त यहाँनिर मटेरियलको टाइपमा मैले